लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ हजुर।
जस्तो रमाइलो चलिरहेको छ है देशभरि, त्राहिमाम छ।
यो अचम्म लाग्यो कि युवराजजी मलाई।
यो के को लागि हो? जस्तो तपाईँले एकचोटि भन्नुभएको थियो माओवादी आन्दोलनको कारणले गर्दाखेरि पहाड सबै खाली भयो, पहाड हाम्रो संस्कृति, सम्पदा, परम्परा, रीतिरिवाजको केन्द्र थियो। आज ती पहाडहरू तपाईँको उजाड भए पछाडि हाम्रो इकोनोमी पनि असर गर्यो, हाम्रो रीतिस्थिति परम्परा सबै कम भए हुनुहुन्थ्यो। अब अहिले सुकुम्बासीहरू र तपाईँको सरकारी जग्गामा बसेकाहरूलाई उठाएर फेरि पहाडतिरै खेद्ने यो चाहिँ डिजाइन तपाईँकै आइडिया अनुसार हो कि जस्तो लाग्यो क्या बालेन शाहको नीति?
होइन, त्यति गरिदिए त म अत्यन्तै धन्यवाद भन्थेँ। मैले तपाईँको मिडियामा अस्ति पनि भने, आज पनि भने, मैले सबैलाई भनेको छु कि जुन वडामा तपाईँलाई जन्म दर्ता भयो त्यही वडामा 12 कक्षासम्मको शिक्षा अनिवार्य लिनुपर्ने नीति बनाइदियो भने म सरकारलाई धन्यवाद भन्छु, पहिलो कुरा। तर दोस्रो कुरा मलाई जहाँसम्म लाग्छ होइन, यो अहिले यतिखेर तपाईँलाई यो सुकुम्बासीलाई अव्यवस्थित बसोबासीलाई चाहिँ तपाईँलाई चाहिँ सरकारले उठाउने समय नै थिएन। यो सरकारको पहिलो टास्क नै होइन। सरकारको 100 दिने जुन सरकारले चाहिँ कार्यविधि बनायो,
आयो, ऊ माइकिङ गर्दै आयो।
यो कार्यविधिमा यो पर्थ्यो त। अब हेर्नुहोस्, अब तपाईँलाई मान्छे रातभरि रातभरि सामान सार्नु पर्यो, बसेको थात थलो यसरी छोड्नु पर्यो, यसरी माइकिङ भइरहेको छ होइन। यो पहिलो समस्या हो त यो देशको। यो देशको पहिलो समस्या सुकुम्बासी समस्या हो, अव्यवस्थित बसोबासीको समस्या हो।
सबै समस्याको जड यही होला नि त सर।
कसरी हुन्छ मलाई प्रमाणित गरिदिनु न।
त्यो त बालेन शाहले प्रमाणित गर्ला नि त।
यो देशमा द्वन्द्व सिर्जना गर्ने र फेरि पनि देशलाई शान्ति हुन नदिने, अमन चैन हुन नदिने, विकास हुन नदिने प्रमुख डिजाइन अन्तर्गत यो चाहिँ भइरहेको छ र यो डिजाइन गर्नेले, सेटिङ गर्नेले सिकाएको काम हुँदैछ। एकदम क्लियर हुनुहोस् है, यो डिजाइन अनुसार भएको छ।
यो डिजाइन अनुसार पो भइरहेछ सुकुम्बासी हटाएको।
यहाँ चाहिँ यो सुकुम्बासीको नाममा देशभित्र द्वन्द्व सिर्जना गर्ने काम हुँदैछ। यो त ऐन नियम कानुन बनाएर एक वर्षपछि गर्दा नि हुन्थ्यो। एक वर्ष यिनीहरू तपाईँलाई आफ्नो बसिरहेको थात थलोमा बस्दै देशमा के फरक?
ए, एमाले काङ्ग्रेस माओवादीलाई हराउँदा पनि द्वन्द्व सिर्जना हुन सकेन होइन, पहिला जस्तो चाहिँ ठुलो द्वन्द्व भएन।
यो एमाले माओवादी काङ्ग्रेस हराउने कुरा सुन, 2035 सालमा खम्पा विद्रोह भयो। 2000 तपाईँलाई 33-34 सालमा जब चिनले तिब्बत आक्रमण गरेर तिब्बत लियो र तिब्बतमा भएका धनाढ्यहरू जसलाई खम्पा भनिन्थ्यो त्यहाँका धनाढ्यहरूलाई जब भागेर चाहिँ तपाईँलाई नेपालमा आएर आश्रय लिन थाले, तिनलाई नेपालमा टिक्नै नदिनको लागि चाहिँ जुन तरिकाले तत्कालीन राजाले चाहिँ तपाईँलाई यहाँबाट चाहिँ देशबाट चाहिँ तिनलाई चाहिँ तेस्रो मुलुक पुनर्वासको लागि भारत पठाउनको लागि यहाँ टिक्न दिएनन्। यो पश्चिमाको डिजाइन अन्तर्गत यो चाहिँ तपाईँलाई चाहिँ आजका तपाईँलाई चाहिँ जुन तपाईँलाई चाहिँ संसारका शक्तिशाली भन्नेहरू छन् तिनीहरूले यहाँ नेपालमा तिनीहरूलाई हिमाली रेन्जमा राख्ने र त्यसको नाममा नेपालमा आफ्नो उपस्थिति देखाउने तयारीको साथ गरिएको थियो। तर तत्कालीन समयमा तत्कालीन शासकले सुझबुझपूर्ण तरिकाले तिनलाई हाम्रो देशमा बस्न दिन सकिँदैन, यसले चाहिँ हाम्रो देशको चाहिँ एक चीन नीति, एक भारत नीतिका प्रतिकूल हुनसक्छ भनेर उहाँले चाहिँ योबाट व्यवस्थापन यहाँ बस्न नदिएपछि के गरियो भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँलाई त्यसपछि यहाँ चलिरहेको व्यवस्था फालियो र बहुदलीय व्यवस्थाको नाममा अर्को व्यवस्था ल्यायो। बहुदलीय व्यवस्था 46 सालमा आएर 48मा त्यसको चुनाव भएको एक वर्ष नपुग्दै भुटानी शरणार्थी प्रकरणको नाममा भुटानमा भएका नेपाली भाषीलाई जबरजस्ती नेपालमा तपाईँलाई चाहिँ ल्याइयो र तपाईँलाई चाहिँ त्यो झापा, मोरङ र सुनसरीमा तपाईँलाई भुटानी शरणार्थी व्यवस्थापनको नाममा चाहिँ फेरि तपाईँलाई चाहिँ एउटा किसिमको नेपालको राजनीतिलाई भन्दा त्यसलाई पनि हेर्नुपर्ने अवस्था आयो। भुटानी समस्यामा जो भुटानी भाषी थिए तिनलाई नेपालमा व्यवस्थापन गर्न दिइएन, चाहे त्यो तपाईँलाई संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयोगको नाममा होस्, चाहे के को नाममा होस्, चाहे ती नेपाली भाषीलाई जबरजस्ती तेस्रो मुलुकमा चाहिँ आफ्नो के अरे तपाईँलाई पठाउनको लागि यहाँको शासकलाई बाध्य पारियो। यो देशमा, हाम्रो देशमा तपाईँ मलाई बताउनु न, सिक्किम 7,000 चान्चुन वर्ग किलोमिटर छ, 7 लाख चान्चुन नेपाली छन्, भाषी यही जनसङ्ख्या छ त्यहाँ, जम्मै 5 लाखभन्दा धेरै त नेपाली छन्। त्यहाँबाट आएका तपाईँ भुटानबाट आएका नेपाली भाषी कति थिए? 1 लाख थिए, 1.5 लाख थिए। 1,47,181 वर्ग किलोमिटर भएको नेपालमा 1-1.5 लाख मान्छे नेपालले आफ्नो देशमा राख्न सक्दैन थियो। कुन शास्त्र, कुन नीति, कुन नियम, कुन कानुनले ती शरणार्थी हाम्रै भाषी र हाम्रै यहीँ सालनाल गाडिएको परिवार हो नि त नेपाली भुटानी भनेका त। कुनै तपाईँलाई रोहिङ्ग्या हुन् र तिनीहरू?
होइन, पक्कै पनि
तिनीहरू कङ्गो, बुरुन्डी, भियतनामका हुन् त, यहीँका थिए नि त। त्यसलाई पुनर्वासको नाममा त्यता पठाउनलाई बाध्य पारियो र यहाँ द्वन्द्व सिर्जना गरियो। त्यो द्वन्द्वबाट चाहिँ तपाईँलाई चाहिँ देश चाहिँ के अरे शान्तिमा पुग्दै अब यो किसिमको लेभलमा जान्छ कि भन्ने हामी सबैको चाहना थियो।
त्यो चाहना पुरा गर्नको लागि झन्डै 2/3 नेकपाको सरकार पनि बन्यो। अब चाहिँ केही न केही होला कि भन्दै थियो, फेरि केपी ओली प्रयोग गरेर के गरियो भने देशलाई ब्ल्याक होलमा हालियो। अब यो ब्ल्याक होलबाट देशलाई बाहिर निकाल्नुभन्दा अगाडि यहीँभित्र खेल के खेलिँदैछ भन्नुहुन्छ भने यो देशमा एक किसिमको तपाईँलाई चाहिँ समाधानै नहुने द्वन्द्वमा लिएर गएर त्यो द्वन्द्व समाधानको नाममा विदेशीले आफ्नो उपस्थिति देखाउन खोज्दैछ। र नेपाललाई चाहिँ तपाईँलाई बफर जोन बनाएर हामीले चाहिँ यसलाई ब्रिज जोन बनाउँ भनिरहेका छौँ। ब्रिज जोन होइन, यसलाई बफर जोन नै बनाएर भारत र चिनलाई यहीँबाट माइक्रो म्यानेजमेन्ट गर्नको लागि यहाँ उसले आफ्नो अफिस राख्ने, आफ्नो के अरे तपाईँलाई चाहिँ बिजनेस कम्प्लेक्स बनाउने जस्तो बनाउने, या तपाईँलाई भारत र चिनको लागि एउटा यो योजना र प्रयोगको लागि, प्रोजेक्टको लागि चाहिँ नेपाललाई प्रयोग गर्ने रणनीतिको रूपमा यो डिजाइन हुँदैछ। र यो डिजाइनमा नेपाली जनताले चनाखो भएर चाहिँ यसको विरुद्धमा, यसको विरोधमा, यो गलत हो भन्ने पक्षमा आफ्नो आवाज उठाउनुपर्छ भन्ने मेरो बुझाइ हो कि।
अब
नभए बालेन शाहले आज भटाभट 10वटा 12वटा 13वटा अध्यादेश ल्याउनु पर्दैन थियो कि संसद छलेर।
त्यही त, फेरि कस्तो भने
यो अहिले संसद छल्नुपर्ने समय पनि थिएन। यो बिजनेस, यो यतिखेर संसदलाई बजेटको बिजनेस चाहिएको थियो, बजेट ल्याउने समय आएको छ। यो संसद खोलिदिएको भयो भने भर्खर सांसद आएका छन्, सांसद प्रशिक्षित पनि भइसकेका छैनन्, संसदमा बोल्न अभ्यस्त पनि भइसकेका छन्, हरेक सांसदले आफ्ना कुरा राख्न पनि सक्दैनन् होइन। यतिखेर तपाईँलाई एक वर्षपछि गरे भए के हुन्थ्यो? बालेन सरकार के हो सुन्नु न सुन्नु, यहाँ धेरैले गाली गर्छन् के तपाईँलाई हामीलाई। बालेन सरकार के हो, बालेन सरकारको उपस्थितिको जग के हो, बालेन सरकारले यो देशमा गर्न खोजेको के हो भन्ने कुरा चाहिँ तपाईँलाई यो गरेर भयो भन्न मिलिन्न के। जेठको 15 गते जुन नीति तथा कार्यक्रम र बजेट आउँछ नि, देश बन्ने भने त बजेटले हो नि युवराजजी, नीति तथा कार्यक्रमले हो नि। सरकार कुन नीतिमा, कुन कार्यक्रममा, कुन के अरे तपाईँलाई मोडलमा टिक्छ भन्ने कुरा त्यसबाट थाहा हुने हो नि त। आज तपाईँलाई देशमा लगानीको वातावरण छैन, राष्ट्र ब्याङ्कले तपाईँलाई खरबौँ खरब रुपियाँ पैसा तानिरहेको छ, वाणिज्य ब्याङ्कहरूको नाफा हिजोभन्दा आज घटिरहेको छ र तपाईँलाई थाहा छ, मलाई थाहा छ कि के हो भन्नुहुन्छ भनेदेखि देशमा तपाईँलाई चाहिँ के अरे यति धेरै तरलताको अवस्थामा छ कि वाणिज्य ब्याङ्कहरूले अहिले तपाईँलाई बचतमा ब्याजै तपाईँलाई 1%, 2%, 3% भन्दा तल दिन लागिसक्यो र ऋणै तपाईँलाई 3%मा पाउने अवस्था भइसक्यो। यस्तो अवस्थामा सरकारले यहाँ अहिले लगानीको वातावरण बनाउने, देश विदेशमा रहेका सबै मान्छेलाई यहाँ चाहिँ तपाईँलाई ठुल्ठुला उद्योग कल कारखानाको लागि आकर्षित गर्ने हो कि यतिखेर देशैभित्र द्वन्द्व सिर्जना गर्ने हो? मलाई बताउनु न, मान्छेले उद्योग कहाँ गएर खोल्छ? र तपाईँले मैले हामीले आशंका गरे जस्तो युरेनियमको लागि अमेरिकालाई का सेनालाई या यो पश्चिमालाई चाहिँ मुस्ताङ दिने हो भने त अरू उद्योग चाहिएन। होइन त उद्योगको लागि जमिन कहाँ चाहियो, मेन पावर कहाँ चाहियो, श्रम कहाँ चाहियो, भूमि कहाँ चाहियो, पुँजी कहाँ चाहियो, श्रम कहाँ चाहियो, सङ्गठन कहाँ चाहियो भन्ने कुरा त जनताको जहाँ एक्सिस छ त्यहीँ चाहिन्छ होला नि त। सहरकै वरिपरि चाहिएला नि। उद्योग कहाँ गएर खोल्ने मलाई भन्नु त। अनि यस्तो अवस्थामा जनतालाई जनताकै बिचमा ध्रुवीकरण गराएर बसिरहेको थात थलोबाट रात दिन उठाएर तपाईँलाई हेर्नुहोस् त, यहाँ म अघि तपाईँकोमा आउँदै थिएँ, पुरै गाडीमा सामान ओसारे ओसारे छ, म त के भनिरहन्छु, 10 मिनट जति त लाइन म त तपाईँलाई जाममा परेँ हो।
हरिबिजोग चाहिँ
हरेक त्यहाँ हेर्नु त ती साना गाडीहरू त सबै सामान बोकेर कुदिरहेछन् यार मान्छेको। यो अवस्था गरेर मान्छेलाई थात थलोबाट खेदेर अनि राज्य कस्तो बनाउने, राज्य कसको लागि चाहियो मलाई बताउनु न।
राज्य त्यही जनताको लागि होला।
नभए त अन्टार्कटिका पनि भन्ने पनि भूमि छ होइन।
छ त, एकजना बस्दैन थियो।
मान्छे भएर मान्छेले गुल्जार बनाइदिएर यो सहरको मूल्य निर्धारण भएको होइन।
तब तपाईँले भने जस्तै जस्तो छ नि, सुरुमा बालेन शाहले चुनाव लड्दै गर्दा के भन्यो भने खोला किनारका सुकुम्बासी त उनीहरूको ज्यान बचाउनको लागि मैले यो गरेको थिएँ भने। अहिले पनि इनिसियल्ली उनले के भने खोला किनार अब बर्खा पनि आउँदैछ, खोला किनारका सुकुम्बासीलाई चाहिँ मैले जोगाउनको लागि, उनीहरूको ज्यान बचाउनको लागि यो गर्न खोजेको भन्ने उनको भाष्य छ होइन। तर वास्तविकता अलिकति फरक जस्तो लाग्यो, किनभने देशैभरिको ऐलानी जग्गामा, किनभने तपाईँले भने जस्तै 10 लाखभन्दा कतिको आँकडा 13 लाख छ, कतिको अझै 15 लाखसम्म छ, 15 लाखभन्दा बेसी जनताहरू चाहिँ ऐलानी जग्गामा बसेका छन् अथवा गुठीको जग्गामा बसेका छन्। जुन ठाउँमा गएर पहिलोपटक बालेन शाहले भाषण गरे जनकपुरमा, त्यही जनकपुरका गुठीमा बसिरहेका जनताहरू आज आन्दोलित भएका छन्। यो भनेको एउटा अर्को द्वन्द्व सिर्जना गर्नको लागि हो भन्ने कुरा चाहिँ अब क्लियर हुँदै गएको बिस्तारै, किनभने देशैभरि यो गर्दैछ नि, सेनाले अनि लागत उठाइरहेछ भनेपछि यो कुरा त क्लियर हो।
एकदम क्लियर हुँदै गएको हो नि। अझै पनि बुझ्दैनन् भने नि जनताले। नेपाली सेनाले ऐलानी, पर्ती, नम्मरी र सुकुम्बासीमा कति मान्छे छन् भनेर गाउँपालिका नगरपालिकामा चिठी लेखेर पठाउने हो त भनेको। तपाईँ सेनाले कतिखेर पठाउने भन्दा सुकुम्बासी या अव्यवस्थित बसोबासी या सोबासीहरू बसेको ठाउँबाट नेपालको राजकीय सत्ता, सार्वभौम सत्ता र अहिलेको व्यवस्थाका विरुद्ध ठुल्ठुला विद्रोह हुन लागेको हो र तिनलाई प्रयोग भएको हो र हो? तपाईँ मलाई बताउनु न, पक्कै होइन।
होइन, पक्कै पनि होइन।
ती बस्तीमा बसेका मान्छेले गर्दा यो देशमा सस्तो श्रम उत्पादन भइरहेको थियो र त्यो सस्तो श्रमलाई चाहिँ प्रयोग गरेर मध्यम वर्गहरू झन् धनी झन् धनी भइरहेका थिए नि त।
त्यही त, त्यहाँ एउटा त्यहाँ दिदी हुनुहुन्थ्यो कि, त्यो दिदीको खासै काम चाहिँ केही पनि छैन बिचरा। उहाँ के गर्नुहुन्छ भने यही बस्ती वरिपरि तपाईँको अलि धनाढ्यहरू, अलि ठुला ठुला मल हुनेको घरमा चाहिँ लुगा धुन जानुहुन्थ्यो उहाँ। लुगा धोए बापत उहाँले मासिक 1000 2000 उहाँले कमाउनुहुन्थ्यो।
कोही लुगा,
अनि 13 वर्षको छोरी छ उहाँको, अनि त्यहाँ त्यो छोरी त्यहाँ ढोकाबाट यसरी च्याएर हेरिरहेको छिन्।
कसैले लुगा
अब अरूहरूले त फोटो खिचे होला, मलाई त फोटो खिच्नु त मन लागेन, अब चिनिरहेको दिदी होइन, साह्रै विरक्तिएर उहाँ बसिरहनु भएको थियो कि त्यो ढोका अगाडि।
सुन्नु न, कसैले चाहिँ तपाईँले भनेको लुगा धोए, कसैले भाँडा माझ्थे, कसैले सुत्केरीलाई तेल लाउँथे होइन, महिलाले होइन, पुरुषले के गर्थे भन्दा त्यही घरबेटीले तपाईँ तेरा काम छ भनेर बोलाएपछि दिनभरि काम लाउँथ्यो।
ज्यामी काम गर्थे।
अरू अलिक गाउँबाट आएकालाई 1000-1500 दिए पनि सुकुम्बासीलाई 700-800 दिँदा हुन्थ्यो, तेरो त भाडा तिर्नै पर्दैन, तँलाई किन चाहियो यत्रो पैसा भन्दा उसले टाउको बनाउँथ्यो होइन। यही सहरले मध्यम वर्गले शोषण गरिरहेकै हो नि त। तपाईँले भने जस्तो 1000 2000 3000 तिमीलाई त भाडा तिर्नु पनि छैन, के गर्नु छैन, धेरै पैसा किन चाहियो भन्दा उनले पनि टाउको हल्लाउँथ्यो नि त। किनभने यही राज्यले दिएको आश्रय दिएको खोला किनारमा भयो नि मैले सानो छाप्रो बनाएको छु, 10-15 हजार 20 हजार तपाईँको र मेरो जस्तो भाडा तिर्नु पर्दैन भन्ने हुन्थ्यो नि त।
बाध्यताले गर्नु पर्यो।
त्यो चिजलाई उठाइदिएर राज्यले व्यवस्थापन चाहिँ कहाँ लगेर गर्ने के?
अनि
अनि म सुन्दैछु होल्डिङ सेन्टरमा फोटो खिच्न पाइँदैन अरे।
फोटो खिच्न पाइँदैन अरे, त्यही त त्यही आइरहेछ।
म सुन्दैछु होल्डिङ सेन्टरमा राज्यले कति दिन पाल्छ? हामीले तिरेको करको पैसा आफैले उत्पादन गर्न सक्ने, आफै श्रम गर्न सक्ने, आफै चाहिँ तपाईँलाई रोजगारी सिर्जना गर्न सक्ने समुदायलाई उठाएर होल्डिङ सेन्टरमा राखेर हाम्रो करको पैसा त्यहाँ तिराउने।
होइन, सेतो पार्टीले हिजो 45 घरलाई मात्रै व्यवस्थापन गर्न पुग्ने अपार्टमेन्ट छ भनेको छ। तपाईँको अहिले अरूहरूले चाहिँ बाहिरी मान्छेले भन्दा पनि 200 देखि 300 मान्छे व्यवस्थापन गर्न पुग्ने अपार्टमेन्ट छ भनेको छ। हजारौँ घर परिवार त्यहाँ पुगिसकेका छन्। अब 300 घर परिवार त्यहाँ लगे पनि 700 घर परिवार त्यहाँ रहन्छन्। अब त्यही होल्डिङ सेन्टरमा कति दिनसम्म बस्छन्, लजमा कति दिनसम्म राख्छ, त्यस पछाडि राज्यले अनि कहाँ लगेर राख्छ सर? अब भनेपछि त्यहीँबाट विद्रोह जन्माउने होइन, त्यहीँ लगेर चाहिँ अर्को क्याम्प खडा गर्ने जस्तो पो मैले
एकदम क्लियर त्यहीँबाट तपाईँले हेरी टिकटकमा फेसबुकमा हेरिरहेको छु नि, ती सानसाना बच्चाहरूले बोलिरहेका, तिनलाई सिकाइएको हो नि, तिनलाई सिकाइएको हो नि, बनाउन खोजेको हो नि।
जिहादी बन्दैनन् ती सर। इजरायलले एउटा लेखिरहेको थियो कि इजरायलले सकाएको गाजा होइन, अनि गाजाले सकाएको हाम्रो देश भनेर लेखिरहेको थियो एउटा।
होइन, तपाईँलाई हेरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, बनाउन के 5-10 वर्ष 15 वर्षपछि ती बच्चाहरू त ठुला हुन्छन्, के सोच के मतिगरमा के लिएर उत्रिन्छन्?
त्यो छोरीको त्यो 13 वर्षको त्यो छोरीको मनमा के बितिरह होला होइन, म यही घरमा भए पनि त अर्काको घरमा भाँडा ती सँगै जान्थिन् क्या, आमा लुगा धुन जान्थिन्। ती नानी पनि फुर्सदको बेलामा शनिबारको दिन चाहिँ ती आफै आमालाई सघाउन जान्थिन् क्या, आमालाई माया त हुन्छ नि, आमाको माया त हुन्छ नि त, जान्थिन्।
आमाको मायाको लागि, बाउको माया।
ती नानी त्यो रुँदै त्यो ढोकामा अडेस लाएर बसेको देख्दा चाहिँ साह्रै दुःख लाग्यो। कोहीका सन्तान बालुवाटारमा खेलिरहेछन् यति बेला, कोहीका सन्तान चाहिँ
हिजो तपाईँलाई
हुन त फेरि बुझ्दैन कि यो जनताले नबुझे देख्दा पो म छक्क परेको छु कि सर।
जनताको त कुरै छोडिदिनु, अघि आउँदै थिएँ बाटामा फलानु देव बालेन जतिको त यो देशमा अर्को शासकै जन्मिँदैन भन्दैछन् कि।
रमाएका छन् कि फेरि घर हुनेलाई आनन्द
62 वर्ष सुन्नु न, 62 63 64मा मैले सुन्दै थिएँ प्रचण्ड जतिको, बाबुराम जतिको यो देशको देवदूत र शासक कोही जन्मिँदै जन्मिँदैन, अब देशले मुक्ति पाउँछ भन्थे तिनीहरू।
तपाईँहरूले भन्यो भने
मैले त भने उनीहरूको हामीभन्दा धेरै जनताले भनेर भनेको। त्यसपछि केपी ओली जतिको राष्ट्रवादी र देशभक्त मान्छे यो देश बनाउने कोही छैन भन्थे तिनीहरू। अब केही समयपछि तिनै के भन्दैछन् भन्थे बालेन शाह जतिको यो देश बनाउन सक्ने यो क्षमता भएको यतिको के अरे तपाईँ राष्ट्रवादी व्यक्ति कोही छैन भन्दैछन्। अब केही समयपछि कसलाई पो जन्माउँछन् कि? अनि सधैँ तपाईँलाई आफूले दासत्व स्वीकार गर्ने र अर्कोलाई मालिक बनाइरहने र त्यो मालिक जन्माउनु र केही समयपछि त्यो मालिकलाई दुत्कारिरहने हाम्रो नियति हो त। यही हो हाम्रो नियति। हामीले गरेको हाम्रो देशको नियति योभन्दा फरक हो त।
खै अब कसैले बुझ्दो रहेछन्। यो फेरि घर हुनेलाई त आनन्द होइन, घर हुनेलाई आनन्द रहेछ, किनभने उसले त सेटिङ गरेर लाल पूर्जा बनाएको छ।
तपाईँको र
त्यो लाल
मेरो र तपाईँको कानमा अझै गुन्जिरह होला नि, केपी ओलीको त बच्चा पनि छैन, न त्यसले बच्चा पाल्नुपर्छ, न छोरा न छोरी केही पाल्नु, न भ्रष्टाचार गर्छ, त्यही हो यो देश बनाउने, त्यत्तिको राष्ट्रवादी को छ भन्नु। अस्ति भर्खर चुच्चे नक्सा प्रकरणमा 8 वर्षका चुच्चे नक्सा प्रकरणमा तपाईँले र मैले सुनेको छ नि, बाटोमा बोल्न पाइन्थ्यो,
8 वर्ष अगाडि केपी ओली I love you भन्ने होइन, ठटाउँथे भने
बाटोमा बोल्न पाइन्थ्यो, यति भन्नु न, यसले भ्रष्टाचार गर्छ भन्थ्यो। आज केपी ओलीको कम्बोडियामा अरबौँ रुपियाँ छ भनेर कसले भन्दै हिँडेको छ?
उनकै नातिले।
तपाईँ हामीले बोल्नुपर्छ त यहाँ। तपाईँ हामीले त यथार्थ देखाइदिए हुन्छ, पत्याउँदैनन् कुरो त्यति होइन। सत्य कुरा त यही के हो भने म चाहन्छु यो देश साँच्चीकै बनोस्, तपाईँ चाहनुहुन्छ यो देश साँच्चीकै बनोस्, तर जुन शासकले जुन तरिकाको ट्र्याकमा हिँडिरहेको छ, जुन राजमार्गमा अहिले शासक हिँडिरहेको छ, त्यो राजमार्ग देश बनाउने ठाउँमा पुग्ने डेस्टिनेसन नै होइन।
होइन।
त्यो गन्तव्य अल्टिमेटली फेरि पनि द्वन्द्वमा लिएर जाने नै हो र यो देशमा कसैलाई फाइदा बनाउने नै हो कि र निरन्तर निरन्तर यो देशमा अरूलाई फाइदा बनाउने र देशलाई घाटा बनाउने चिज तपाईँ र हामीले कति सहने कुरो हिजो हामीले नजानेको, नबुझेको, नपढेको, नअध्ययन गरेको, न ज्ञान नभए भए त हामीलाई पनि बाउबाजेलाई जस्तो टेन्सन हुँदैन थियो नि त। जानेर बुझेर ज्ञान भएर तपाईँलाई र मलाई टेन्सन भएर बाउबाजेकोदेखि आमा दाइ दिदी सबैको गाली खानु पर्यो त।
फेरि कस्तो नबुझेको कुरा भने नि सर, तपाईँको पनि कति छ होइन जग्गा जमिन अलिकति आमाको नाममा छ होइन, त्यो पनि त राज्यको त रहेछ नि होइन?
छ 10-15 रोपनी हो त।
त्यो त तपाईँले तिरो तिरेर, राज्यलाई तिरो तिरेर तपाईँले भोग चलन गरे हो, त्यो जग्गा तपाईँको होइन, त्यो राज्यको सम्पत्ति हो।
मेरो सम्पत्ति होइन, त्यो राज्यकै मात्र सम्पत्ति हो, उसले कर लिन्छ त।
त्यो जुन ठाउँमा त्यो बसिरहेको छ नि त्यो जग्गा सरकारी जग्गा, सरकारी जग्गा भन्छन्। तपाईँ हामी सबैको घर टहरा भएको जमिन चाहिँ सरकारी नै हो क्या?
तपाईँको जग्गा कसरी सरकारी हो? मेरो जग्गा नै होइन, तपाईँको घर छेउमा बाटो पिच भयो नि, त्यो जग्गाको मुआवजा दिएर सरकारले बाटो खोल्या हो त होइन नि।
होइन नि।
तपाईँको जग्गा डोजर लाएर खोल्यो, खोलेपछि बाटो बनाउनु पर्यो भन्नुभयो, तपाईँले बनायो। अब पक्की बनाउनु पर्यो भने पक्की बनायो, ढल हाल्नु ढल हाल्यो। अहिले तपाईँको ढल हालेको बाटो बनाएको पक्की बनाएको ठाउँमा जग्गाको कति चाहनाको भनेपछि त्यही अनुसार कर तिर्ने होइन तपाईँले। मेरो कच्ची बाटो छ भने त्यही अनुसार कर तिर्ने होइन, बाटै नपुगे गोरेटो बाटोमा त्यही अनुसार कर तिर्ने होइन, अनि आलीको बाटो छ भने त्यही अनुसार कर तिर्ने हो कि होइन भन्नु न।
हो।
अनि त्यो राज्यको योगदानले भएको चिज हो कि जनताको योगदानले भएको कुरा यति बताइदिनु न मलाई। तपाईँको जमिनमा राज्यले डोजर लगाएर छिराउँछ, डोजर लाउँछ, अनि त ढल हाल्छ, ढलान गर्छ या ग्राभेल गर्छ, पिच गर्छ, अनि त्यो सडक त जमिन तपाईँकै हो, तर कर तपाईँसँगै उठाउँछ कि पक्की मोटर बाटोको छेउमा तेरो घर भनेर।
तर त्यो भनौँ न, एक हिसाबले भन्ने हो भने त जग्गा सबै सरकारी नै हो नि त, सबै प्राइभेट भने पनि जग्गा त सरकारी हो नि।
यो राज्य सिङ्गो हिजो तपाईँलाई यस पृथ्वीलाई शक्तिशालीहरूले पृथ्वीको एउटा एउटा भागलाई नियन्त्रणमा लिएर लकिर खिचे, त्यो लकिर खिचेर त्यो लकिरभित्र जो शासक छ उसले त्यो अनुसारको मेरो सम्पत्ति भनौँ, अर्को शासकले उसँग सम्झौता गर्यो, सन्धि गर्यो, जे गर्यो भनौँ होइन, त्यो तेरो भन्यो। यो भित्रको कर उठाउने, यो यहाँ बसेका जनतालाई सुरक्षा दिने, यो बसेका जनतालाई रोजगारी दिने, यो चाहिँ यहाँ बसेका जनताको स्वास्थ्य उपचार गर्ने, सरी यहाँ बसेको जनतालाई तपाईँलाई चाहिँ सेवा सुविधा दिने, शिक्षा दिने भन्ने त यो राज्यको दायित्व र जिम्मेवारी भनेर लिएको हो नि। तर पटक पटक कर तिराएर तपाईँ हामीलाई चाहिँ निजी क्षेत्रमा लगेर जकडेको जकडी जकडेको जकडी छ र राज्यले दिने सेवा सुविधालाई कर तिरेको भन्दा कम दिइरहेको छ नि त।
अस्ति अर्को साम्बाङले भनेको थियो क्या, जग्गा सरकारी हो भने जनता पनि त सरकारी हो नि त। कसैको चाहिँ बिघा बिघा हुने, अहिले पनि कसैको चाहिँ हदबन्दीभन्दा बेसी जग्गा उसले क्याबिनेटमा को के सम्पत्ति विवरणमा देखाउँछ, अनि कसैले चाहिँ 4 इन्च जमिन पनि नपाउने नि त, उसले पनि त तिरो तिरेर राज्यको जमिनमा काहीँ न काहीँ त बस्न पाउनु पर्ने अधिकार होइन र सर?
265 रोपनी देखाउँदा लाजै छैन छ, 19 रोपनी मैले किने अस्ति भर्खर 3 महिनाहरू लाज छैन छ। यति सम्पत्ति छ मेरो, ऊ चाहिँ बहादुर हुने, अनि त्यो अर्को जमिनै नहुने चाहिँ कमजोर के अरे तपाईँलाई चाहिँ कमजोर हुने। दुनियाँको अर्थशास्त्रको कुनै नियमले मलाई प्रमाणित गरेर देखाइदिनुहोस् त। मलाई धेरै जमिन हुने मान्छेले चाहिँ के गरेर कमाएको त्यो चिज मलाई प्रमाणित गरिदिनु न।
तर थाहा छ तपाईँलाई सर, डेन्जरस भाष्य भयो क्या। अब के हुँदो रहेछ भने हाम्रो जस्तो समाजमा, अशिक्षित समाजमा जब श्रद्धा र आस्था जोडिन्छ नि, त्यस पछाडि उसले सबै कुरा सुम्पिन्छ क्या। तपाईँको हेर्नुहोस् है, अहिले बालेन शाहले जे गरे पनि मान्छेले वाइ वाइ गरेका छन्। अझ मिडल क्लास र यहाँ घर हुनेहरू त झन् वा वा गरिरहेका छन्, किनभने कोठा बस्नेलाई के भन्छ भने हामी चाहिँ कोठा भाडा तिरेर बस्ने, तिनीहरू चाहिँ झुप्रोमा बस्ने भन्ने उनीहरूको भाष्य छ। घर हुनेलाई हामी चाहिँ यहाँ यत्रो
घर हुनेलाई के छ भन्नुहुन्छ भने सुकुम्बासी जति सबै भत्काएर चाहिँ त्यहाँ होइन कुरूप एउटा, दोस्रो ती सबै आउँछन् र मेरो बालको मूल्य बढ्छ भन्ने छ क्या एउटा होइन।
सुकुम्बासी कुरूप भन्ने छ उसलाई, त्यो छ होइन।
अनि मेरो खाली जमिनमा पनि आएर तिनीहरूले लिएपछि मूल्य बढ्छ र धनी होइन्छ भन्ने छ, क्लियर हुनुहोस् है। अनि त्यसपछि ती मान्छेहरू अल्टिमेटली आएपछि मै धनी हुने हो भन्ने उसको बुझाइ छ। यो बुझाइलाई कमजोर बनाउन सक्ने बालेन सरकारसँग कुनै पनि नीति कार्यक्रम केही देखिएको छैन। मैले तपाईँलाई पहिलोचोटि कवितै लेखेर तपाईँलाई भने नि, मकैले घन्टामा भोट हाल्यो जाँतोमा पिसिने डरले, मकैले घन्टामा भोट हाल्यो जाँतोमा पिसिने डरले, जाँतोले घन्टामा भोट हाल्यो धेरै मकै पिस्ने रहरले।
त्यो होइन, त्यो होइन सर, त्यो
यी मिडल क्लास भने जाँतो हुन् के, यिनीहरू यी सुकुम्बासी नामका मकै पिस्नको लागि यिनीहरूले घन्टामा भोट हालेको र यी ती मैसँगले पिस्ने हो भनेर ढुक्क भइरहेछन् के, र यिनको चाहना त्यही हो। तर यी सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीले चाहिँ किन भोट हालेका थिए?
भन्दाखेरि तपाईँ त्यही जाँतोमा पिसिने डरले हालेका थिए, लिएर गएर यो राज्यले जाँतोमा पिस्न खोज्दैछ। द्वन्द्व त एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, त अब रोक्ने क्षमता के हो? यो देखाउनु पर्यो नि त।
त्यही त, अब डरलाग्दो चाहिँ के हुने भयो भने नि, जस्तो अब बालेनजीले जे भन्यो अब त्यही कुरा जनताले मान्ने भइसके पछाडि मलाई त कता कता सिक्किमको पो याद आउनु थाल्यो सर। सिक्किम पनि विलय हुँदाखेरि त्यस्तै गरी होइन संसदबाटै उ गरे होइन त। अब अहिले अध्यादेश ल्याउँदा पनि हिजो विरोध गर्ने रवि लामिछानेहरू पनि अहिले अध्यादेश चाहिँ छिटो काम गर्नको लागि ल्याएको यो त्यो भन्दैछन् होइन।
हो, दुई तिहाई, दुई तिहाई।
सबैजना पछि पछि लागेका छन्, सागर ढकालदेखि लिएर रन्जु दर्शनाहरूदेखि छिटो छिटो काम गर्नको लागि भनिरहेछन्। 5 मिनट भनिरहेछन्। के होला त अब?
होइन, एउटा चिज के हो भन्नुहुन्छ भनेदेखि जब शासकको विवेकमा चाहिँ बिर्को लाग्छ नि तब देशले जहिले पनि दुःख पाउँछ। यतिखेर पनि हुन लागेको चिज त्यही हो। वर्तमान शासकको विवेकले अब काम गर्न छोड्यो। नेपाली जनताले झन्डै 2/3 दिएका थिए। 2/3 पाएको भोलिपल्टदेखि जुन जुन एजेन्डा, जुन जुन तपाईँलाई चाहिँ सामाजिक सञ्जालबाट भाइरल भएर सांसद भएका थिए ती तै चुप मै चुप हुन थालेका छन्। कोही बोल्दैनन्। थाहा छ उनीहरूलाई तपाईँलाई के हो भने गलत भइरहेको छ भन्ने उनीहरूले बुझेका छन्। यो सरासर गलत हो भन्ने उनीहरूलाई थाहा छ, तर उनीहरू किन बोल्दैनन् भने उनीहरूको नियन्त्रणमा त्यो चिजै छैन। देशको प्रधानमन्त्री छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका नेता छन्, संसदीय दलको नेता भएको दिनदेखि त्यो पार्टीको कुनै मिटिङमा उनी उपस्थित भएका छैनन्। उनी सो पार्टी र सो पार्टीको आफूलाई निर्वाचित गर्ने कमिटीप्रति उत्तरदायी छैनन् भने देशप्रति उत्तरदायी छन् भन्ने हामीले विश्वास गरिदिनु मिल्यो? जनताले गर्यो होला, तर तपाईँ हामी जतिको सचेत मान्छेले त आफू संसदीय दलको नेता भएको आफ्नो उपनेता, प्रमुख सचेतक, प्रमुख प्रतिपक्षी दलका सचेतकहरूसँग पनि उनी र संसदसँग उत्तरदायी छैनन्। देशको कार्यकारी प्रधानमन्त्री, देशको कार्यकारी प्रधानमन्त्री शपथ ग्रहण गरिसकेपछि अरूलाई त मानेनन्, त्यो जेनजीबाट भएका शहीदलाई धरी श्रद्धाञ्जलीको एक शब्द उच्चारण गर्दैन होइन। अनि तपाईँलाई चाहिँ अरूलाई मानेनन्, तपाईँलाई चाहिँ सिङ्गो देश र देशको कार्यपालिका प्रमुख के अरे मुख्य सचिव, सचिवहरू, देशको चाहिँ कर्मचारी प्रशासन, सेना, प्रहरी, अनुसन्धान यावत चिज होला नि, नोकरशाह तन्त्र, तिनीहरूलाई एक दिन सम्बोधन गरेर यस्तो परिस्थिति हो देशको, यो तरिका छ, यसरी सञ्चालन गर्ने हो मेरो सरकार भन्दैन। उनी के गर्छन् भन्नुहुन्छ भने शुक्रबारको दिन 5 बजे एउटा चाहिँ तपाईँलाई चाहिँ कानुन निर्माण गर्छन्, भोलि यति बजेभित्र फलानु हट्नु, नभए यहाँ डोजर लाइन्छ, पर्सि यहाँ लाइन्छ, निकोर्सी यहाँ लाइन्छ। यो देशको समस्या भनेको मात्रै अव्यवस्थित बसोबासी हो त? कालाबजारी हो कि होइन? भ्रष्टाचार हो कि होइन? शिक्षामा भएको विकृति विसङ्गति हो कि होइन?
मूल्य वृद्धि,
व्यापारमा भएको ऊ हो कि होइन? जनतालाई सहनै नसक्ने ढाड खुर्किने मूल्य वृद्धि हो कि होइन? विश्वभरि रहेका श्रम गरेर रेमिट्यान्स पठाउने नेपाली जनतालाई आज त्यहाँ त्यो देश र त्यहाँ भएको मूल्य वृद्धिले पारेको मुद्रा सङ्कुचनले पारेको भयावह अवस्थामा चाहिँ तिनलाई गर्नुपर्ने चिज हो कि होइन? विश्वमा सर्दै नसर्ने रोगहरू, चाहे त्यो क्यान्सर होला, किडनीको रोग, कलेजोको रोग, मुटुका रोग जस्ता रोगले के अरे एकदम आक्रान्त भएका जनता र आफूसँग भएका सबै सम्पत्ति बेत्तानी उपचार गर्न नसक्ने स्थिति भएका जनताहरूप्रति सम्बोधन गर्नुपर्ने हो कि होइन? अनि देशका जनताले बनेका कानुन उपयोग गर्न नपाएर पाएका दुःख हो कि होइन? त्यतातिर यो सरकारलाई मतलबै छैन। यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या भनेको सुकुम्बासी, सोबासी र अव्यवस्थित बसोबासी हो। यिनीहरूलाई हटाएपछि यहाँ सबै समाधान हुन्छ, मसँग त्यही हो पारसमणि, यसले मैले छोएपछि अरू सबै समस्या समाधान हुन्छ भन्ठान्दैछ भने यो सरकार जतिको तपाईँलाई दिवा सपना देख्ने, दिउँसै सुत्ने र दिउँसै रात पार्ने सरकार कुन बन्यो होला? यो जतिको उत्पट्याङ सरकार कुन बन्यो होला? र जुन सरकार बालुवाटारमा बसेर के कल्पना गर्दैछ त? जनता देखिरहनु भएको छ नि, पानी परिरहेको छ, बस्ने ठाउँ छैन। एउटा जनतालाई त मात्र लगेर भएन, उसले त्यो सानो छाप्रोमा चारवटा कुखुरा पालेको थियो, दुईवटा, एउटा कुकुर पालेको थियो होला, एउटा बिरालो थियो होला, अरू सारा चिज उसको त त्यही थियो नि त संसार। कम्तीमा 6 महिना 1 वर्ष समय दिए भए यो देशमा के हुन्थ्यो? त्यो सुकुम्बासी बस्तीमा युरेनियम थियो कि सुनको खानी थियो कि पेट्रोलको खानी थियो कि त्यहाँ चाहिँ दसौँ हजारलाई रोजगारी दिनुपर्ने भयङ्कर ठुल्ठुलो बहुमूल्य रत्नको खानी थियो कि के थियो? पहिला राज्यले भनिदिनु पर्ला नि त। होइन भने राति राति नै हटाउनु पर्ने, दिउँसै हटाउनु पर्ने, 6 घन्टामै हटाइसक्नु पर्ने, देशको सिङ्गो सुरक्षा के अरे तपाईँलाई प्रशासनले मात्र नसक्ने भएर नेपाल आर्मीले धरी आएर चाहिँ सुरक्षा दिएर हटाउनु पर्ने गरी त्यो त्यहाँ के हुँदै थियो? परमाणु बम बन्दै थियो कि इरानको जस्तो कि के थियो र? यो प्रमाण यो त सरकारले जवाफ दिनुपर्छ नि, इतिहासले प्रश्न सोध्ला नि। त्यहाँ बसेका ती नाबालक बच्चा, ती केटाकेटी, त्यहीँ भएको विद्यालय, त्यहीँ भएका ती वृद्धले पनि सोध्लान् नि त, पक्कै पनि किन गरिस् भनेर जवाफ दिनु पर्दैन? राज्य त सबैको होला नि त। राज्यको देशको प्रधानमन्त्री पुँजीपतिको मात्रै होइन, मध्यम वर्गको मात्रै होइन, ती भूमिहीनको पनि हो, त्यो कमैयाको पनि हो, त्यो दलितको पनि हो, त्यो तपाईँलाई भूमिहारको पनि हो, त्यो हलियाको पनि हो, त्यो वादीको पनि हो, त्यो सबैको सरकार होइन भनेको त्यही प्रधानमन्त्री होइन। उत्तरदायी आफ्नै जनताप्रति हुँदैन भने त्यो शासक कोसँग उत्तरदायी हुँदैछ? गम्भीर प्रश्न त यो हो नि त।
ल हस्, thank you very much sir.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।